एकचोटि पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ। ल तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई त।
हो, मेरो नैतिकताले तपाईहरुले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरुन्त प्रहरीले तपाईहरुलाई हत्कडी लाउनुपर्छ।
त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईले नेतृत्व लिएपछि तपाई जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईले म नेतृत्व हो भनेर तपाई यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त? तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर, एउटा प्रश्न छ मेरो,
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको?
कस्तो के क्वेसन? तपाईलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
यस्तो हावा
एउटा प्रश्न छ मेरो
यो देश
क्वेसन नगर्नु तपाईँ।
तपाईँलाई।
आज जुन स्थानमा छ नि, तपाईहरु जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको।
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजानी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
जिम्मेवार तपाई बन्नुपर्छ।
मिरज सर, एक्सक्युज मी,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु।
तपाई नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ भने तपाई जिम्मेवार होइन?
तपाईँ नगराउनु त।
संसारमा सत्ता भनेको जित्नेले चलाउने हो, चाहे त्यो आन्दोलनबाट जित्नेले होस्, चाहे त्यो मतदानबाट जित्नेले होस्, होइन, चुनावबाट जित्ने होस्, तख्तापलट गरेर जित्ने होस् या मतदानबाट चुनावी प्रक्रियाबाट जित्नेले होस्, सत्ता जित्नेले चलाउने हो, होइन?
हजुर हजुर हो, डेफिनेटली
यो संसारको वर्ल्ड वाइड नियम हो, यो रुल हो।
हजुर।
तर आज जेनजीको सरकार बन्यो भनेर भनिरहँदा जेनजीका प्रतिनिधिहरू खै, तपाईँहरू खै मन्त्री भएको, तपाईँहरूका प्रतिनिधि खै मन्त्री भएको?
होइन, यो यस्तो भयो अब
बारबारा समता को को आउँछन् मन्त्रालयमा त के भइरहेको छ यहाँ बताउनुहोस् ल।
हो, अब यस्तो भयो। यो कुराको बारेमा चाहिँ मैले हिजो पनि भनेको थिएँ है, सडकको तातो, सडकको गर्मी चाहिँ मन्त्रीमण्डलमा जानै पर्छ, त्यसमा दुई मत छैन। जुन अस्ति 4 जना सिफारिस हुनुभयो, कसले?